पटक पटकको सडक आन्दोलनबाट पनि रकम फिर्ता पाउन नसकेपछि सहकारीका बचतकर्ताहरू पुनः आन्दोलनमा उत्रेका छन्। शुक्रबार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अगाडि धरना र नाराबाजी गरेका उनीहरूले बचत फिर्ता पाउनुपर्ने र त्यसका लागि सहकारीका सञ्चालकको सम्पूर्ण जायजेथा लिलाम गर्नुपर्ने माग गरेका छन्। वर्तमान सरकारले पनि सहकारीका सञ्चालकलाई पक्राउ गरेर कारबाही गर्न नसकेको पीडितहरूको गुनासो छ।
मलाई रातभरि निद्रा लागेन। म प्रेसरको औषधि नखाएको मान्छे पनि यो पैसाले गर्दाखेरि म प्रेसरको औषधि खानु पर्यो। आज सुगर बोर्डरमा आइसक्यो। यहाँनिर पैसा जति फसेछ के गरौँ भन्दै बस्दै गरेको छु म। म यस्तो थिएँ त धेरै राम्रो मान्छे थिएँ, अहिले यसले पैसा खाइदिएछु म यस्तो भएको। मेरो 5 लाख पैसा खाइदिएछु, मैले 5 लाख कमाउनु सक्दिनँ अब।
जेनजीको सरकार आएको नि 4 महिना भइसक्यो, केही ओठारपार लागेको छैन हैन। गर्ने भएदेखि सुशीला कार्कीले सत्तामा नआउने बेलामा भ्रष्टाचारी 5 दिनमा समात्छु भनेको, उहाँको सरकार आएको 4 महिना भयो हो किन? 4 महिना भएको उहाँको सरकार के हेरेर बसेको छ त अहिलेसम्म नै? सुशीला कार्की समात्नु न भट्टाभट समात्नु, अब 2 महिना बाँकी छ तपाईँको कुर्सीमा बस्ने।
बचतकर्ताको रकम फिर्ता गर्न गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गत आर्थिक वर्षमा 3 अर्ब 29 करोड रकम फिर्ता गरेको छ। 4000 बचतकर्ताले पूर्ण रकम पाएको र 56,000ले आंशिक रकम फिर्ता पाएको समितिको दाबी छ। तर बचतकर्ताहरू भने समितिप्रति सन्तुष्ट छैनन्। राजनीतिक दलकै आडमा खुलेका सहकारीले रकम डुबाइदिएको र तिनै दलले नियुक्त गरेकाहरू समितिको सदस्य रहेकाले काम हुन नसकेको पीडितहरूको आरोप छ।
3 वर्षसम्म चाहिँ हामी पर्खेर बसिरहौँ, हामी कुल भयौँ, ठिक छ आउँदैछ सरकारले गर्दै होला भने हामी पर्खेर बसौँ। अब चाहिँ हामी पर्खेर बस्नेवाला छैनौँ। हामी टोटल 87 अर्ब रुपियाँ यो 23वटा सहकारीले लिएर भागेको छ। यो भाग्नेवाला सबैजना एमाले, काङ्ग्रेस र माओवादीका चाहिँ नेताहरू, उनीहरूका कार्यकर्ताहरू, उनीहरूका मान्छेहरू देखिन्छन् र अहिले जो यहाँ नियुक्ति भएर आएका कर्मचारीहरू पनि काङ्ग्रेस एमालेकै देखिन्छन्। त्यस कारणले हाम्रो काम नगरेको भन्ने बुझिन्छ।
जति पनि यो सहकारी सञ्चालकहरू छन् तिनीहरूका तीन पुस्तै मात्र होइन, नस नाता आफन्त दिदी बहिनी दाजुभाइ ससुराली जहाँ जहाँ यिनीहरू सम्पत्ति पुर्याउने ठाउँ छ तिनीहरूको सम्पूर्णको सम्पत्ति रोका हुनु पर्यो। त्यो सम्पत्ति रोक्का भएपछि मात्र बल्ल पैसा हाम्रो पैसा उठ्छ सर।
अब समितिले 74,000 बचतकर्ताको 39 अर्ब रकम फिर्ता गर्नुपर्नेछ, जसका लागि यो वर्ष रकम माग दाबीको 30% रकम फिर्ता गर्ने योजना बनाएको समितिले जनाएको छ। रकम फिर्ताको काम भइरहँदा पनि केहीले यस्तो काम भड्काउन बचतकर्ता उचालेको समितिको आरोप छ।
अब आन्दोलनको नाममा अथवा चाहिँ पीडितहरूलाई गलत इन्फर्मेसन चाहिँ प्रवाह गरेर अनि मिथ्या आरोप लगाएर होइन, विभिन्न ढङ्गका आरोप लगाएर यसलाई चाहिँ अलिकति के भन्ने, यसलाई राजनीतिकरण भनौँ या अथवा यसलाई चाहिँ प्रयोग गरेर अब निहित स्वार्थपूर्तिको लागि पनि केही व्यक्तिहरू होइन लाग्नु भएको छ। यो अनि कतिपय चाहिँ पीडितहरू जो हुनुहुन्छ, बचतकर्ताहरू हुनुहुन्छ, उहाँहरूले बुझेर वा नबुझेर होइन, बुझेर वा नबुझेर पनि अब यस्तो खाले चाहिँ अराजक चाहिँ किसिमको चाहिँ जुन भिड चाहिँ अहिले चाहिँ देखिरहेछ।
समितिले बचत फिर्ताको रकम काम अघि बढाए पनि रकम फसेकाहरू समितिले ढिलाइ गरेको भन्दै असन्तुष्ट बनिरहेका छन्। तत्काल सरकारले यस्तो रकम फिर्ता गराइदियोस् भन्ने बचतकर्ता चाहन्छन्, जुन आकांक्षा समिति र सरकारले पूरा गर्न सकेको छैन। बचत गरेको रकम नै फसेपछि आर्थिक समस्या झेलेका बचतकर्ता पटक पटक आन्दोलनमा उत्रिने र धरनामा बस्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।